बिहेको लागि नमस्कार। पढेलेखेको महिला दुलही जो बिहे गर्नको लागि पुरुष दुलाहा खोज्दै हुनुहुन्छ भने हो, तपाईको लागि नेपाली वैज्ञानिक जो पुरुष दुलाहा बिहे गर्न महिला दुलहीको खोजी गर्दै हुनुहुन्छ, तपाई महिला दुलहीको लागि यो अवसर रहेको छ। भिडियोलाई अन्तिमसम्म सुन्नुहोला। यो कुनै फेक होइन, यो रियल हो, रियल कुरा गर्दैछु। तपाई अथवा तपाईको आफन्तमा कोही महिला दुलही पढे लेखेको हुनुहुन्छ, कम्तीमा एमडी गर्नुभएको डक्टर अथवा इन्जिनियर हुनुहुन्छ, नेपालमै हुनुहुन्छ अथवा अमेरिकामा हुनुहुन्छ भने तपाईहरूको लागि हो। मेरो कुरा पहिला सुनिसक्नुहोस् अनि मात्र मलाई सम्पर्क गर्नुहोस्। हाल अमेरिकामा बसोबास गर्दै आउनुभएको 39 वर्षको एकदम ह्यान्डसम क्षेत्री समुदायबाट पुरुष दुलाहा जो नेपाली वैज्ञानिक हुनुहुन्छ, उहाँको घर नेपालमा काठमाडौँ हो, एकदम खानदान परिवारको हुनुहुन्छ, मैले भनिहालेँ अत्यन्त ह्यान्डसम हुनुहुन्छ। उहाँको लागि कम्तीमा एमडी गर्नुभएको डक्टर अथवा इन्जिनियर, नेपाल अथवा विदेशमा बसोबास गर्ने, अमेरिकामा बसोबास गर्ने, पिएचडी गर्नुभएको सकेसम्म हो, त्यस्तो खालको क्षेत्री अथवा ब्राह्मण समुदायको महिला दुलहीको खोजी भएको छ। अब तपाई स्वयं अथवा तपाईको आफन्तमा कोही महिला दुलही हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ र पढे लेखेकै नेपाली वैज्ञानिक पुरुष दुलाहासँग बिहे गर्न इच्छुक हुनुहुन्छ भने हाम्रो तल यो भिडियोको स्क्रिनमा नम्बर छ, वाट्सएप नम्बर, हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ अथवा jesathi.com जो हाम्रो वेबसाइट रहेको छ त्यहाँ गएर आफ्नो विवरणहरू हजुरहरूले पठाउन सक्नुहुन्छ। कुरा सुन्नुहोस्, उहाँ पुरुष दुलाहाको एकपटक बिहे भइसकेको हो, उहाँको बिहे भइसकेको हो, तर बिहे भएको 3-4 दिनमै छुट्नु परेको हो। अर्कै पुरुषलाई मन पराउनुहुन्थ्यो, परिवारको दबावमा सोही वैज्ञानिक पुरुष दुलाहासँग बिहे गरिदिनु भयो। 2-3 दिनमै उहाँले छोडेर आफूले मन पराएको पुरुष दुलाहासँग बिहे गरेर जानुभयो। कारण यति हो, उहाँले 35 वर्षभन्दा कम उमेरको क्षेत्री अथवा ब्राह्मण समुदायको अविवाहित पुरुष दुलाहाको खोजी गर्नुभएको छ। के तपाईँ अब उहाँसँग बिहे गर्न मन्जुर हुनुहुन्छ? साँच्चै नै तपाईँको आफन्तमा कोही यस्तो महिला दुलही उहाँ जस्तो होनहार नेपाली वैज्ञानिकसँग बिहे गर्नको लागि तयार हुनुहुन्छ? थप जान्नको लागि हामीलाई सम्पर्क गर्नुहोस्, वाट्सएप नम्बर छ, मैले अघि नै भनिहालेँ, अथवा jesathi.com जो हाम्रो वेबसाइट छ त्यहाँ गएर आफ्नो विवरण दिन सक्नुहुन्छ। सबै तपाईँहरूको विवरण प्राइभेसी हुन्छ। मैले अहिले वैज्ञानिकको जुन विवरण भनिरहेको छु त्यो सत्य हो, तर उहाँको नाम, फोटोहरू, उहाँको अरू जुन कुराहरू मैले गोप्य राखेको छु, त्यसै गरी तपाईँको पनि गोप्य हुन्छ। प्राइभेसीलाई हामीले ख्याल गर्छौँ। यो भिडियोलाई व्यापक सेयर गरिदिनु होला ताकि उहाँ जस्तो होनहार नेपाली वैज्ञानिकको लागि छिट्टै नै बिहे गर्नको लागि महिला दुलही मिलोस् भन्ने हाम्रो चाहना छ। तपाईँहरूको पनि चाहना यही छ भन्ने मैले आशा लिएको छु। धन्यवाद, नमस्कार।